आजसँग लगातार 2 हप्ताभन्दा बढी भयो दिनकै बाख्रा र बोकाको पछि लागिरहेको छु। यस्तो औडा हुने रहेछ, यता जाम कि उता जाम हुने, तर पनि यिनीहरूलाई घरमा बाँधेर पाल्न सकिँदैन। भर्खर भर्खरका भान्टा भुन्टेहरू पनि छ। अनि टाउको धुनको लागि स्याम्पू पनि ल्याएको थिएँ कि बाख्राहरू पनि तल माथि गरेर हैरान पार्छ भने गर्मीको सिजनमा यो खोलामा डुबुल्की मार्न यस्तो अक्खा मजा हुन्छ। आजकल त पानीले झट्का दिन्छ, तर पनि काठेर नुहाउनु पर्छ क्या। आज छिमेकी अन्टीको गाई बाख्रा गोरु यतै रहेछ। मेरो पनि बाख्रा र बोकाको ग्याङ चाहिँ माथि गएर पार्टी हानिरहेको छ एकदम चिलमा। म फेरि यता नुहाउने कुवा खोज्दैछु। अनि स्याम्पूलाई च्याथेर टाउको पनि बल्ल बल्ल नुहाइयो। पानी पनि क्या चिसो, टुप्पी पड्काउने थियो, झन्डै गइएन भने। स्याम्पूको ट्याम्पू नलगाइकन मेरो क्रोक्स चप्पललाई पनि धुलाइको सुलाई हानेर चम्काइदिए। अनि लुगाको सुगा लगाएर मूलको तातो पानी पिएर बाख्राहरूले मोटर बाटोको कुना कुना चराउँदै घर आइदिए। रमाइलो पनि अति छ क्या, काम जाबो कति पाइन्छ। यो खुर्सानीलाई पिसेर ढुटो पार्ने रे, मिक्सचरमा हालेर मसिनो हुने गरी ढुट्टो पारिदिए। आजलाई यति, बाई।